जय घन्टी, जय घन्टी। गुल्मीले यस्तो राम्रो स्वागत गरेको छ कि मैले केही बोल्नुपर्छ जस्तो नै लाग्दैन। बोल्दै नबोलिकन चुपचापसँग आफ्ना आँखाबाट गुल्मीले अब के हुन्छ भन्ने कुरा देखाएको छ। सबभन्दा पहिला म गुल्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ रहेका सम्पूर्ण देवी देवताहरूप्रति शिर झुकाएर म नमन गर्न चाहन्छु, सबैलाई दण्डवत गर्न चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो धेरै धेरै नमस्कार छ। अब यो चुनावी सभा होइन, चुनावी प्रचार गर्न त आउन बाँकी नै छ। मैले भन्दै आए जस्तै यो त अग्रिम बुकिङ गर्न मात्र आएका हौँ हामी। के छ गुल्मी तयार छ भन्ने मलाई थाहा छ। गुल्मीको एउटा विशेष कुरा के छ भने यो देशको थिङ्क ट्याङ्क हो, यो ब्रेन हो। यो ब्रेन हो, ब्रेन शिरमा हुन्छ, यो शिर हो। तपाईहरूले आजसम्म यो ठाउँले एउटा अलग्गै पहिचान बनाएको छ, देशको एउटा सोच्ने थलो थिङ्क ट्याङ्क बनेको छ। यसैलाई मध्यनजर गर्दै हामीले यस्ता होनहार उम्मेद्वारका साथमा यसपटक परिवर्तनको एउटा जबरजस्त घन्टी बजाउने विचार गरेका छौँ, जसको उपस्थितिले यो ठाउँलाई अझ बढी समृद्ध बनाउनमा मद्दत गर्नेछ। यहाँको पहिचानलाई खुलाउने, यसलाई पर्यटनमा हरेक क्षेत्रमा यसलाई अब्बल बनाएर राष्ट्रको ब्रेनलाई अझ बढी तिखो र दरिलो बनाउने सोचका साथ हामी एउटा यस्तो व्यक्ति, पहिला म सागरजीको कुरा गर्छु, त्यस्तो व्यक्तिलाई हामीले उम्मेद्वारको रूपमा यहाँ खडा गरेका छौँ, जसले पछिल्लो निर्वाचनमा सबैभन्दा अर्ग्यानिक मत ल्याएको, सबैभन्दा अर्ग्यानिक मत ल्याएर परिवर्तनको बिगुल फुकाएको सागर ढकाल। सागर ढकाल एउटा यस्तो व्यक्ति हो, ठुला दलको दबदबा चलेको बेलामा, दादागिरी, राजनीतिक दादागिरी चलेको बेलामा इतिहास रच्नका लागि डडेलधुरा गएर अर्ग्यानिक मत ल्याएको बहादुर मान्छे हो। सागर ढकाललाई विजयी गराउनु भनेको एउटा व्यक्ति, एउटा युवालाई जिताउनु मात्र होइन, क्रान्तिको एउटा बिगुल यसलाई अगाडि बढाउनु हो। एउटा क्रान्तिकारी मान्छे हो। यो क्रान्ति भन्ने शब्दलाई रातो तातो बनाएका छन्। रासोपाले क्रान्तिलाई रातो तातो होइन, निलो बनाएको छ। निलो हामीले गरेको क्रान्तिमा कुनै आमाको कोख रित्तिँदैन, कसैको सिउँदो पुछिँदैन, कोही टुहुरा हुँदैनन्, कोही घाइते हुँदैनन्, मात्र मतपत्रमा बसेर मत खसाल्ने यही हो हामीले चाहेको क्रान्ति। यसरी नै बदल्ने हो इतिहास यसपटक। अर्का उम्मेद्वार हामीसँग हुनुहुन्छ गोविन्द पन्थी, सुशासनको एउटा यस्तो जबरजस्त जबरजस्त उदाहरण हुनुहुन्छ उहाँ। उहाँले चलाउने सुशासनको डन्डाबारे धेरै कमलाई थाहा छ होला, तर म दुई पटक गृहमन्त्री भइसकेको मान्छेले गर्दा मैले चिनेको छु के गर्न सक्छन् के गर्न सक्दैनन् गोविन्द पन्थीले। मलाई राम्रोसँग थाहा छ। सोचेर विचार गरेर सुशासनको सुनामीका रूपमा तपाईँ चिन्न सक्नुहुन्छ गोविन्द पन्थीलाई। सुशासनको सुनामीका रूपमा गोविन्द पन्थीलाई सुनामी झैँ तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो न्यानो आतिथ्य, यो न्यानो प्रेम, मलाई यो प्रेम हृदय छैन होला, डिलिट गरौँ कि राखौँ भन्ने चिन्ता गर्नुभएको होला। केही चिन्ता गर्नु पर्दैन, मत मात्र फेर्ने हो, मत केही अप्ठ्यारो पर्दैन, केही अप्ठ्यारो पर्दैन। झन्डा बोक्दैमा केही हुनेवाला होइन, केही आपत्ति छैन। जिन्दाबाद भन्दैमा केही छैन, काङ्ग्रेस जिन्दाबाद भनेर केही हुन्न, एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद भन्नका लागि रासोपा मुर्दाबाद भन्न पर्दैन। सबै जिन्दाबाद, सबै पार्टी जिन्दाबाद, सबै नेता जिन्दाबाद। भोट चाहिँ हामीले खोजेको परिवर्तन यति नै हो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो इतिहास रच्ने बेला हो। मेरो दल, मेरो परिवार, मेरो नेता मैले पहिल्यै भेटेको, म हुँदाखेरि यसो दिएको, मलाई सहयोग गरेको, म बिरामी पर्दा यसो अस्पतालमा फोन गरिदिएको, मलाई यसो दुई चारवटा सहयोग गरेको, त्यो भनेर हुँदैन। यो देशको सवाल हो, यो गुल्मीको मात्र सवाल होइन। म गुल्मीका लागि मात्र यहाँ आएको होइन, म देशका लागि आएको हुँ। देशका लागि होनहार मानिस चाहिन्छ। कुनै पनि ठाउँको विकास निर्माण गर्नको निमित्त नीति राम्रो बनेन भने त्यो बाटो एउटा बनेर मात्र हुँदैन, एउटा नहर मात्र बनेर हुँदैन, एउटा खोलो मात्र बनेर हुँदैन। दाजुभाइ दिदीबहिनीहरू, राम्रो नीति बनाउन सकिएन भने, राम्रो नेतृत्व लिएर जान सकिएन भने हामी वर्षौँ पछाडि पर्छौँ। यो मौका इतिहासले पहिलोपटक हामीलाई दिएको छ। यो मौका हामीले गुमायौँ भने, यो मौकामा भाइ बहिनीहरूले आफ्नो रगत बगाएका छन्।
तिनको रगतको थोपो पनि खेर जानुहुन्न। म तिनको रगतमा टेकेर भोट माग्न आएको होइन, तर तिनको रगत खेर नजाने बाचा पनि हामीले गर्नुपर्नेछ। हामीले भन्नुपर्नेछ कि तिमीहरूको रगतको एक एक थोपा खेर जाने छैन। आमाहरू पोखरी दिएको छ यहाँ, उनीहरूको आशा छ, सपना छ, भरोसा छ, यसलाई तोड्ने अधिकार हामीलाई छैन। मैले 5 वर्षका लागि तपाईँहरूलाई माग्न आएको मात्र, स्थायी सरकार 5 वर्ष दिनुहोस्, त्यसपछि हाम्रो कामले भोट माग्नेछ। हामी खराब भयौँ भने सबभन्दा पहिला हाम्रो परिचय पत्र च्याप्नु होला। मैले तपाईँहरूलाई स्पष्ट रूपमा बताएको छु, हामीलाई चाहिँदैन नेता खराब भइरहने, पार्टी भ्रष्ट भइरहने, अनि त्यो पार्टीको भ्रष्ट त्यो नेता अथवा त्यो विचार त्यसलाई तपाईँले बोकेर चिया चौतारोमा हाम्रो लागि शिर झुकाउनु पर्ने त्यस्तो पार्टीको परिकल्पना गरेको छैन रासोपाले। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म अन्त्यमा तपाईँलाई यति कुरा बताउन चाहन्छु, जस्ता साथीहरूका साथ हामी यसपटक संसदमा जाँदैछौँ, हामी सामान्य राजनीतिका लागि आएका होइनौँ। हामी यो देशको भाग्य र भविष्य बदल्नको लागि नेपाली जनतालाई जगाउनको निमित्त आएका हौँ। यसपटक 21 गते मतदान होइन, क्रान्ति गर्नुपर्छ, क्रान्ति। मलाई गोविन्दजी र सागरजीले जित्नुहुन्छ भन्ने कुरामा शङ्का छैन। म उहाँहरूलाई जिताउन भनेर आएको होइन यहाँ सबैसँग कुरा गर्नको निमित्त। यो अब्बल ठाउँ हो, यसले पास मार्क मात्र ल्याएर हुँदैन, यो फर्स्ट डिभिजन मात्र ल्याएर हुँदैन, यसले डिस्टिङसन ल्याउनुपर्छ। किनभने यो देशको ब्रेन हो, ब्रेन शिरमा हुन्छ, शिरले देखाउनु पर्नेछ सिङ्गो देशलाई, सिङ्गो देशलाई देखाउनुपर्छ। जो जो साथीहरू आज यहाँ आउनुभयो, जो जो आउनुभएको छैन, जो जो पुरानो राजनीतिक दलले गाली गर्लान् यसो देख्यो भने फेरि भरे भरमा बोलाएर कहाँ गएको हे तेरिका रासोपामा पनि जाने हो, हामी त कति पुराना मान्छे, हामीले त्यत्रो गरे तपाईँलाई होइन, हे तपाईँ भनेर गाली गर्नुहुन्छ भनेर डराएर नआउनुभएका साथीहरूलाई भन्न चाहन्छु, अब डराउने होइन, छाती ठोकेर आउने हो। कति डराउने, कति डराउने, कोसँग डराउने र किन डराउने? देश बनाउन कसैसँग डराउनु पर्छ भने त्यो डर फालिदिनुपर्छ। म एउटा कुरा भनेर जान्छु, जो डराउँछ त्यसको लुक्ने ठाउँ हुँदैन, डराउने होइन, खुलेर आउने हो, खुलेर शानले भन्ने हो। मैले त मेरो विचार परिवर्तन गरेँ, पार्टी त्यही बोक्नुहोस्, झन्डा त्यही राख्नुहोस्, नेता उसैलाई जिम्मेवार भन्नुहोस्, भोट चाहिँ घन्टी नै हो। यो बाहेक अर्को विकल्प तपाईँले देख्नुभयो भने हामीलाई ल्याउनुहोस्। गोविन्दजी, सागरजी, हामी सबै त्यतै जान्छौँ। तर यतिखेर देशमा अर्को विकल्प छैन, अर्को विकल्प छैन। 5 वर्षको स्थायी सरकार चलाएर एउटा मौका हामी राजनीतिभन्दा माथि उठेर, राजनीतिभन्दा माथि उठेर, निष्ठा नै त्यही हो, देशप्रतिको निष्ठा, कुनै दल वा नेताप्रतिको निष्ठा होइन। जसरी मैले भने आज तपाईँ यो चोकमा जम्मा हुनुभएको छ, 5 वर्षको स्थायी सरकार दिएर हामीले काम गर्न सक्यौँ भने, सकेनौँ भने मैले भनेको छु, घन्टी बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ। त्यो बजाउने भनेको भौतिक घन्टीले आक्रमण गर्ने भने होइन, भोट नदिएपछि बजिगयो नि। अहिले दुई तरिकाले बजाउन मिल्छ घन्टी, एउटा भोट दिएर, अर्को नदिएर। यसपटक दिएर बजाउनुहोस्, काम गर्न सकिएन भने नदिएर बजाउनुहोस्। घन्टी त बजाउने नै हो। हस्, मैले यति नै। हजुर, मलाई यहाँ गीताको पुस्तक दिनुभएको छ। म त्योभन्दा पहिला तपाईँलाई भनाउन चाहन्छु, यो महाभारत हो, यो महाभारत हो। यहाँ कौरव पक्षमा उभिने कि पाण्डव पक्षमा उभिने जिम्मा तपाईँको। म यो भनिराखेको छैन हामी कौरव हौँ कि पाण्डव हौँ, त्यो छुट्याउने जिम्मा पनि तपाईँकै हो, त्यो छुट्याउने जिम्मा पनि तपाईँको हो। तर हुन चाहिँ यो महाभारत हो है, हुन चाहिँ यो महाभारत हो। यसपटक फैसला जनताले गर्नुहुनेछ भन्ने विश्वाससहित म हाम्रा साथीहरू, होनहार उम्मेदवारहरू तपाईँहरूसँग सँगसँगै आउनुहुनेछ, उहाँहरूलाई तपाईँहरूले आफ्ना कुराहरू राख्दै आउनुभएको छ। म यति भन्दै आजको यो न्यानो आतिथ्य र यो स्वागतका लागि तपाईँलाई धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। सबको जय होस्, जय वीर, जय घन्टी।